यो रोनाल्डो चाहिँ अलिक चञ्चले मान्छे हान्ने गर्छ, अर्को चाहिँ बल हान्छ। यो ज्याकेट लाएर आएको यसले गर्दा आज त छैन, एउटा अर्को बाक्लो अलि स्वेटर जस्तो ल्याउनु पर्ने छ। आज पानी परेर होला, चितवन धेरै जाडो छ आज चाहिँ।
यस्तो छ बाटोको, केही देखिँदैन अगाडि पनि। बुद्धुनी बगावत हो लगता है साल दिल। ल अब चाहिँ हामी एकछिन सर्ट ब्रेक रहेको छ। Hello guys, welcome to my vlog, new day new vlog. आज चाहिँ अब हामी हेटौँडासम्म जाँदैछौँ। यहाँ हुनुहुन्छ विशेष भाइ। टक्क हाम्रो यात्रा सुरु हुन लागिरहेको छ है त।
हाम्रो यात्रा चाहिँ यसमा हुन लागिरहेको छ है।
यसमा हुन लागिरहेको छ। दाइ चाहिँ अझसम्म झर्नु भएको छैन। मौसम चाहिँ आज खुल्ला छ, के हुन्छ बाटोमा चाहिँ हेर्दै जाउँला है त। Hello guys, welcome to my vlog, new day new vlog. आज चाहिँ हामी हेटौँडा जाँदैछौँ ठुलो काम लिएर। यहाँ हुनुहुन्छ हाम्रो दादा श्री, यहाँ हुनुहुन्छ मेरो भाइ विशेष भाइ। हेलो गरिदिनुहोस्।
Hello hello.
यस्तो हो क्या बाबु, हेर्नुहोस् न है, यस्तो हो क्या, टक्क लाएर यस्तो हो नि त।
त्यो अप्सन मेरोमा चाहिँ रहेछ।
होइन हुन्छ।
ए कस्तो भइरहेको भिडियो?
अँ टक्क होइन, आफ्नो पनि आउने, यो भिडियो पनि आउने क्या, दुइटै आउने।
ए अब यो हाम्रो रियलमा नै आयो।
रियलमा नै आयो। अब भ्लग यसरी नै हुन्छ। यस्तो छ, आफ्नो अनुहार पनि आयो, टक्क गाडीहरूको पनि आयो, चट्ट लाएर यस्तो क्या दादा। अहिले यो हिजो रामुले, thank you Ramu, रामुले गरिरहेको थियो। यो त मैले पहिलादेखि अरूहरू ठुल्ठुलो युट्युबरहरूले पनि गरेको देखेको थिएँ, तर मलाई चाहिँ अब त्यो जबसम्म चिने मान्छेको आउँदैन तबसम्म मैले गर्दिनँ भनेर मैले चाहिँ अनि फेरि हिजो रामुले गरेर देखेर टक्क सिकेको, ट्याक्क भइहाल्यो, ट्याक्क लाएर यस्तो छ ल। ल यस्तो राम्रो फुल फुलिरहेको छ। टक्क लाएर।
ल चोभार आयो।
ल यो चाहिँ मञ्जुश्रीले चिरेको हो। यहाँ चाहिँ माथि पार्क बनिरहेको छ।
ल हेर्नुहोस्, बालेन सरकार आइसकेपछि तपाईँहरूले यस्तो बाटो कुद्न पाउनुहुन्छ। हेर्नुहोस्, अहिले चाहिँ यस्तो बाटो कुद्नु भएको छ तपाईँहरू। जय बालेन, जय घन्टी।
ल अब चाहिँ हामी एकछिन सर्ट ब्रेक रहेको छ। यता हुनुहुन्छ हाम्रो भाइ। बाटो चाहिँ एकदमै दामी छ, भर्खरै पिच गरेको छ। यहाँबाट म डाँडाबाट देखाउँछु चट्ट लाएर, हेर्नुहोस्। ल खोला हेर्नुहोस्, खोला टक्क लाएर। त भएको छैन नि भाइ बस्नलाई?
एकदम सजिलो।
सजिलो छ, दामी ठाउँ पनि हेर्नु न, बादलहरू कस्तो राम्रो छ। घाम लागिरहेको छ, बाटो यस्तो खुल्ला छ, आकाश। ल सिस्नेरी आइपुग्यो एक घन्टामा। टक्क लाएर 7:30 बजी हिँडेको थियौँ, 8:30 भयो अहिले। ट्याक्क लाएर चट्ट यहाँ हुनुहुन्छ दादा श्री।
ड्राइभर होला नि तेरो।
यो चाहिँ अस्तिको बाढीले गर्दाखेरि, पानीकोले गर्दाखेरि सबै यो सबै डुबान भएको थियो। अहिले चाहिँ अझै मिलाउँदैछन्। अस्तिको भन्दा हामी 3 महिना अगाडि आएको थियौँ। 3 महिना अगाडि चाहिँ अलिकति अप्ठ्यारै थियो, अहिले चाहिँ धेरै राम्रो बनाएर रहेछ। त्यहाँ चाहिँ माछा मार्दै हुनुहुन्छ। सिस्नेरी बजार यही हो। ल अहिले चाहिँ हामी अब देउरालीमा छौँ, चिया कफी खान ब्रेक। चिया कफी खाएर अब हामी जान्छौँ। स्टे ट्युन, हेरिदिनु होला।
दृश्य। लोगों जितना उतनी बगावत हो, लगता है साल दिल। ल हामी निरीक्षण गर्दैछौँ कता कता चाहिँ हानेको रहेछ भनेर। उता उता चाहिँ हानेर चाहिँ यतापट्टि साइडमा चाहिँ हानेको रहन्छ। यस्तो हरियाली छ, दामी छ होइन। ल यही हेटौँडा बजार आइपुग्न लाग्यो टक्क लाएर। अस्ति भत्काएको यही हो, टक्क लाएर। ल हेटौँडा बजार आइयो चट्ट लाएर। सुपारी फाइनल्ली आयो डेस्टिनेसन। अब काम छ त्यो तुरेर भेटौँला है त।
फेरि आइहाल्नु पर्ने रहेछ।
ल फाइनल डन, जेको लागि आएको त्यही कुरा सक्सेस भयो। अब यहाँबाट हामी कहाँ जान्छौँ भन्दाखेरि चितवनको राइड हुनेछ।
हजुर
म निस्किरहेँ यताबाट।
सर्ट लाएर अब निस्किन लागेको। हामी खाना खान ब्रेक यहाँ हुन्छ हाम्रो दादा है, सुरु गर्न पर्यो अब टक्क लाएर भोक लागिरहेछ।
ल सुरु गरेँ है मैले। ए पोखरा 204 किलोमिटर।
ल अब हामी चाहिँ
काठमाडौँ नै यार 220 किलोमिटर छ हेर न। यहाँबाट हामी आउँदा 80 किलोमिटर भयो।
चितवनको यात्रा है।
यहाँबाट टाढा नि हाम्रो काठमाडौँबाट भन्दा पोखरा।
जय हनुमान। ल हेर्नु
राधाकृष्ण होइन,
जाँदा जाँदा यस्तो मौसम भयो, एकैचोटि 3 बजिरहेछ, हावाहुरी धेरै लागिरहेछ।
हावाहुरी धेरै लागेको छ तपाईँको।
ट्याक्क घडी हेर्नुहोस् 3 बजिरहेछ, तर मौसम चाहिँ 8-9 बज्नेको जस्तो भइरहेको छ। पानी पनि पर्न लागेको छ। झन् स्विमिङ गर्ने भने स्विमिङ कस्टम लिएर आएको छौँ। यस्तो छ ल हेर्नुहोस्।
अब हामी चितवन जान लाग्यो। अब हेटौँडाबाट चितवन जाँदैछौँ। यस्तो क्लाइमेट चाहिँ यस्तो छ। अब फर्केर घरै
फर्केर घरै जानुपर्ने जस्तो छ मौसमले त। पोखरातिर पो बोलायो त चितवनभन्दा अहिले होइन।
बिहान होला जस्तो छ। अब भर्खर 3 बजेको छ। यो 1-1.5 घन्टा 1 घन्टा जति परेर यो रोइदिएदेखि मजा आउँथ्यो। के भन्नुहुन्छ दाइ तपाईँ यसमा?
टक्क लाएर यस एकदमै पानी पर्यो है, कस्तो झन् मजा गर्मी भइरहेको जानु पर्यो स्विमिङ हानौँला भनेको पानी पर्यो। अब 1-1.5 घन्टा हेरौँ, अझै हामीसँग टाइम इनफ टाइम छ। हाल हो गया ये मेरा आँख मेरी हर जगह तेवर क्यों आजकल आँखें मेरी हर जगह। यस्तो छ बाटोको, केही देखिँदैन अगाडि पनि।
भर्खर मनहरी आइपुगेको छौँ। यो पानीले अलिअलि डुबान भएर छ, अलिक देखाउन पाइएन। पानी परि नै रहेछ, अलिकति कम भएको छ, 20% 30% जति कम भएको छ, तर पानी परि नै रहेछ।
पानी अलिक कम पनि भइसक्यो। हामी पुग्दैछौँ फिनिस।
अब हामीलाई लगभग आधी घन्टा लाग्ला। आधी घन्टामा यो पानी रोइदिएदेखि चितवनको ट्रिप अलि रमाइलो हुन्थ्यो भन्ने आशा थियो, रहन्छ नि होला। जय शम्भु, यो पानी रहिदियोस्।
नरहे पनि हामी छाता ओढेर भए पनि जान्छौँ।
अब छाता ओढेर होइन, छाता छैन, अब भिजेरै जाने होला।
अब हामीसँग जोडिसक्नु भएको छ माधव दादा चितवनमा आएर। दादा, welcome to my channel.
Thank you.
टक्क पानी चाहिँ यत्तिकै परिरहेछ। अब दादा हामीसँग हुनुहुन्छ। अब पानी पनि रहन्छ होला।
चितवनमा चाहिँ दुईचोटि धान अनि एकचोटि चाहिँ तोरी, एकचोटि चाहिँ तोरी, दुईचोटि चाहिँ धान फल्दो रहेछ र एकदम राम्रो। तपाईँहरू आउँदाखेरि हाइवे मात्रै हिँड्नुहुन्छ होला, एकचोटि चितवनको भित्र पनि हिँड्नुहोस्, यस्तो दामी छ कि बवालै छ चितवनको भित्र। ल
पानी नपरे भए रोकेर झरेर
रोकेर झरेर देखाउँथ्यौँ हामी पानी नपरे भए। अब हामी भोलि बिहान देखाउने नै छौँ। अहिले नै हेर्नुहोस्, तर यस्तो बवाल के होइन भित्र दामी के। वैशाखमा धान, चैते धान, बाटो पनि भित्रभित्र सानो सानो बाटोमा नि पुरै पिच। चितवन यति विकास भइसक्यो, हाम्रो काठमाडौँको भित्रभित्र पनि कहिले बन्छ बाटो? सौरा आइपुग्यौँ। यो चितवन राष्ट्रिय निकुञ्ज सौराको कार्यालय। यो चाहिँ हाम्रो हजारको नोटमा भएको हात्ती हो। सौरा एकदम सुन्दर, हेर्नुहोस्, सफा र
सफा,
यो भाइरल ठाउँ,
सुन्दर। यो चाहिँ भाइरल ठाउँ हो अहिलेको सौराको, नाइट भाइरल ठाउँ हो।
रातिको नाइट भाइरल
हजुरहरू सबैजना आउनुहोला, घुम्नुहोला। सौरा एकदम बवालै छ। भित्रको ठाउँ पनि घुम्ने गर्नुहोला, बाहिरको हाइवे मात्रै हिँड्ने नगर्नु होला, भित्रको ठाउँ पनि घुम्ने गर्नुहोला। र यहाँ पनि आउनुहोला। हेर्नुहोस्, मैले भर्खर देखाएँ नि।
म्युजियम र हात्तीमा भएको नोटको हात्ती भएको फोन।
यो चाहिँ राप्ती बिच हो।
होइन नि, यो अस्ति यो थिएन नि।
अहिले पानी परिरहेछ, नभए हामी उहीँ यहाँनिर बसेर आनन्दले सुतेर मजाले खाएर हेर्नुहोस्, हेर्नु यहाँ जरायोहरू, यहाँनिर जरायोहरू मजाले गोही जरायो पुरै बाहिर आएर बस्थे।
पानी परेर नत्र यहीँ गोहीहरू बस्थे, गोहीहरू बस्थे।
तर अहिले चाहिँ पानी परेर हो कि के हो, अब आएनन्।
पानी पनि फोहोर।
म लक्की होइन कि के हो थाहा भएन होइन। अस्ति सङ्गीत दाइले यहाँनिर हजुर दुई चार सयवटा जति जरायो देख्नु भएको थियो अरे, मैले देखिनँ। अब ठिक छ, फेरि अब सङ्गीत दाइ आउनुपर्ने हो कि यहाँ जरायो देख्नलाई।
खानेकुरा नि भन्नुपर्छ ल, पहिले त्यो लिएर आउनु न, बियर चाहिँ लिएर आउनु न।
ब्याङ्कको ग्लास सफा जस्तो गर्नु नि त।
म पानी पाउने हाल्न लागिसकेर
हाम्रो दादा चाहिँ एकदमै पानी मात्रै।
यो भिडियो दामी आउँछ हेर त ल।
डुङ्गा लेखा।
ल अब यसो हल्का गर्मी भएको अवस्थामा हल्का रमाइलो।
गर्मी नै भयो त।
यहाँ हुनुहुन्छ विशेष भाइ र यहाँ हुनुहुन्छ दादा, यहाँ चाहिँ हाम्रो माधव दादा, ठुलो दादा।
उहाँ हुन्छ हाम्रो ठुलो दादा।
Save beer drink water. टक्क लाएर अब म यहाँको रमाइलो दृश्य देखाउँछु हजुरहरूलाई। ल हेर्नुहोस्, बोटबाट टक्क लाएर गइरहेको, पछाडि भाइ पनि बसिरहनु भएको छ।
खैरे खैरे
ल हेर्नुहोस्, सबजना जिप सफारी भएर आधीहरू चाहिँ त्यो वाकिङ होला नि त यो।
होइन, सबै चिप्स भएर होला।
अनि यिनीहरूलाई चाहिँ वहीँ छोडिदिए।
उयो उयो ऊ बोकेको छ नि, त्यो लौरो बोकेको छ नि, तिनीहरू नै हो।
हजुर, खानेकुराहरू बोकेर जाने हो नि दाइ। ल हेर्नुहोस् पानीको ड्रप।
कि त राष्ट्रिय निकुञ्ज भन्यो नि त्यही हो।
लुक्यो यार। ल
त्यो प्रवीण पनि, प्रवीण कि प्रवेशको नाम त्यसको पनि
क्या दामी देख्यो यार, रातो। ल अब
ल हामी फाइनल्ली सौरामा छौँ। सौरा चाहिँ यस्तो, हामी एकछिन वाकिङ,
वाकिङ। अब एकछिन दादाहरू चाहिँ रेस्ट होइन, हामी चाहिँ एकछिन
हामीलाई अलिक जाडो भयो अनि त्यही भएर जिउ ताताउन अलिकति हिँडेको।
जिउ तताउनु वाक।
यो कफी खाएर नि हाम्रो जिउ तातेन अलि, त्यही भएर हामी कडा कफी भनेको चाहिँ हाम्रो फोटोसुट हो।
तातेन। अब कडा कफी
अब कडा कफी भनेर अरू कुरा नबुझ्नु तपाईँहरू। फोटोसुट गर्दा चाहिँ अलिकति जिउ तात्छ कि भनेर हामी एकछिन वाक पनि हुन्छ अनि फोटोसुट पनि गर्छौँ।
भनेर एकदम चिसो चाहिँ बवाल चिसो।
हामी 10 मिनट जति टाइम लाग्छ फोटोसुट गर्ने ठाउँमा जानलाई, त्यही भएर 10 मिनट जति चाहिँ जिउ तात्छ कि भनेर जिउ तातेर अनि हामी फोटोसुट गर्छौँ भनेर मात्रै हिँड्या हो।
ओके ल त्यहाँ गएर देखाउँछ। ओके
ल त्यहाँ गएर हामी फोटोसुट हामी देखाउने नै छौँ।
हस्।
ल
ल सौराको फोटोसुट प्लेसमा आइपुग्यौँ हामी। चट्ट लाएर यस्तो छ। आम्मा हावा त लाउन लौ।
यस्तो चिसो छ कि यस्तो जाडो, मैले एउटा टी सर्ट र यो ज्याकेट लाएर आएको, यसले गर्दा आज त आएको छैन।
हेटौँडामा गढीमी थियो।
एउटा अर्को बाक्लो अलि स्वेटर जस्तो ल्याउनु पर्ने रहेछ। आज पानी परेर होला चितवन धेरै जाडो छ आज चाहिँ। नभए गर्मीले बसी साध्य हुँदैन अरे, यहाँ 42 डिग्रीसम्म जान्छ अरे।
यस्तो छ ल। Hello guys, welcome back. Good morning from Chitwan. अब चाहिँ चितवनको त्यो हात्तीको ब्रिड म्युजियमतिर हल्का फुल्का घुमेर हामी जान्छौँ है त। सबजना रेडी हुँदै हुनुहुन्छ। म चाहिँ बिहानै रेडी भएर बसिसकेँ है त। अब हामी निस्किन लागेछौँ। टक्क लाएर यहाँ हुनुहुन्छ हाम्रो माधव दादा। टक्क गाडी कोल्ड स्टार्ट पनि हुँदैछ। टक्क लाएर अब देखाउँछौँ हामी कस्तो छ। ल ल ल ल ल ल ल।
हात्ती हेर्न जाँदैछौँ हामी।
हजुर,
यहाँ माछा देखिनु पर्यो ठुल्ठुलो।
अस्तिको पालि आउँदा चाहिँ देखाएको थियौँ। पानी नै फोहोर छ है दाइ।
अनि फोहोर भए पनि देखिनुपर्छ, ठुल्ठुलो माछा कि।
हामी जान लागेको त्यहाँ हो।
देख्नुभयो?
अँ, कछुवा हिँड्दैछ
निस्किनुको समय होइन।
सरसँग। यहाँ चाहिँ क्युआर चल्दैन, क्यासै हो। त्यसैले सबजना क्यासै बोकेर आइदिनु होला।
टिकट काउन्टर यता।
के भएको त?
त्यो त डेन्जर छ नि।
कुन?
ऊ त्यो हो क्या रोनाल्डो?
त्यो त उ थियो।
दुईटा दाँत भएको रहेछ।
हेर्दै खतरा छ है दाइ।
ल यो चाहिँ रोनाल्डो हात्ती हो रे।
एकदमै।
हो रे होइन हो।
हो,
यो रोनाल्डो हात्ती पुच्छर पनि छैन, मान्छे धेरै मारिसक्यो, पर्खालहरू पनि धेरै ढालिदिइसक्यो।
रोनाल्डो हात्ती। ल यसले मान्छे धेरै मारिसक्यो अरे।
जङ्गली हात्ती हेर्नु न बस्यामा राजा हेर्नु न बस्या मात्रै।
जङ्गलको राजा अहिलेको।
बाँध्नुपर्छ नि त्यसलाई।
यसलाई बान्ने कसरी भने? यसलाई चाहिँ बान्ने पनि होइन होइन दाइ, यत्तिकै होइन त, बस्या मात्रै हेर्नु न, पोज मात्रै।
बुढो भइसक्यो जस्तो है।
बुढो हो नि। दुईचोटि तिनचोटि चारचोटि दारा काटिसकेको
यसको दारा काट्यो भने अझै छ है।
दारा काटेपछि यसको अलिक मनोबल गिर्छ अरे के।
ए
म अलिक बलवान कम भयो भन्ने फिल हुन्छ अरे क्या।
अनि दाइ, अनि अरूहरूको चाहिँ खासै दारा?
अरू सबै पोथी हो यो, सबै सरकारी हात्ती।
ए हजुर,
नेपाल सरकारको। यसमा चाहिँ उयोहरू हुँदैन क्या, हात्ती सफारीहरू हुँदैन।
ए
यो चाहिँ बिल्कुलै उसको लागि मात्र, संरक्षणको लागि मात्र। यो सबै हात्तीहरू संरक्षणको लागि।
बस्या पनि हेर्नु न,
यो त यताबाट आएर बसे जस्तो है त यहाँ।
अँ
यसलाई छोडिदिने नि हो त यत्तिकै।
यसलाई के जङ्गली हात्ती हो त?
यो त निस्किनु लाग्यो,
लहटला मजाले
त्यो लखाटिनेलाई हान्दा हानिहाल्छ।
डेन्जर।
स्ट्याचु नै भएर बसेछ हेर्नु न।
देखा त्यसो
रोनाल्डो हात्ती ल लक्की भएछ ल। रोनाल्डोको पनि फ्यान पर्यो, रोनाल्डोको पनि फ्यान पर्यो र रोनाल्डो हात्ती पनि देखियो होइन त विशेष।
पुच्छर छैन कि पुच्छर छैन।
यो रोनाल्डो चाहिँ अलिक चञ्चले मान्छे हान्ने रहेछ, अर्को चाहिँ बल हान्छ। मान्छे हान्ने, पर्खाल हान्ने।
घर हान्ने हात्ती नै हान्छ यसले।
धुर्बे त हामीले
खोइ त्यो अब के भएर थाहा छैन, त्यो बेला उ बेला राखेको थियो। पोल्को पोल्को के परेको होला, रोनाल्डो तल्का हान्ने बेला मान्छे मारेर के छ कि यसको। उता रोनाल्डो तल्का हान्ने, यता यो तल्का हान्ने गरेको छ कि
त्यही भएर चाहिँ रोनाल्डो नाम भएको।
मलाई हिँडेर त्यो।
अरू जनावर नदेखिने मुर्रा चाहिँ देखियो।
मरेको भए पनि देख्न पाउँछ।
हामी म्युजियममा जाँदैछौँ टक्क लाएर। कोही देखिसक्यो।
वन बिरालो रहेछ ल, जङ्गली क्याट। यो ठुलो निर बिरालो। जुरे दुम्सी।
अहिले मान्छे मान्छे हो कि।
कालो साल। निर बिरालो। फिसिङ क्याट। माछा मार्ने रहेछ यसले चाहिँ।
रियल
हो।
हो।
ए रियल हो।
ओरिजिनल है, ओरिजिनल ओरिजिनल हो।
गैँडाको बच्चा। यो पाइला हेर्दा यो के हो?
हो।
गैँडाको पाइला रहेछ यो।
इलेफेन्टको स्ट्र।
यसलाई हातको सुन रहेछ।
सबै रियल हो यो त।
यो पनि पहिला त्यत्रो पुरानो रहेछ नि है। यो धेरै सानो महिनाको बच्चा हो।
बाघको छाला।
यो
नदिनु।
सानो सानो छ। यहाँ।
यो चाहिँ भालेहरू, जङ्गली भालेहरू।
गिद्ध प्रजाति हो।
गिद्ध।
सब गिद्ध प्रजाति।
चिच्चोले यस्तोले अनि ठोक्ने पनि मार्दैन। सुगा, अन्डा। यो चाहिँ गोही, यो चाहिँ माछा खाने गोही हो। ए फुड फिस रे 50देखि 70 इयर्स बस्ने। यो
यो अगाडिको पछाडिको।
टट्टीहरू।
टट्टीहरू।
एउटा त चना जस्तै हुँदो रहेछ त यार।
कति बेलाबाट हरायो भने सब थाहा हुन्छ।
ऱ्याबिट।
मङ्रा।
के बनाउनु?
बाघैको हो यो।
बाघको?
यो बाघैको हो।
काठे।
यो चाहिँ खाक।
भालु हो कि बाघको हो? काठे भालुको यसकै होला।
अँ, मैले भर्खरै देखेँ दादा।
यो सर्प काँडा यो।
सर्प काँडा।
यस्तो हुन्छ है।
म्युजियम भन्छ, म्युजियम जीवित वस्तु राखेको ठाउँ म्युजियम भन्छ। मान्छेको।
ल यहाँ चाहिँ फिसहरू।
यहाँ आउँदैन।
भ्याकुताहरू।
ओरिजिनलै हो छमा।
यो मान्छे खान्छ यो।
सबै ओरिजिनल।
यो पनि ओरिजिनल हो। यहाँ चाहिँ चराहरू छ टक्क। यहाँ चाहिँ बटरफ्लाई। कुन यो? गिद्ध होइन यो? पाइथन। ए यो चाहिँ स्नेकको, कस्तो कस्तो स्नेक पाउँछ यहाँ। छिरेपछि चाहिँ सिरिङ्गै हुने यार। यस्तो यस्तो छ। हेर्नु न, जित्यो जस्तो। यस्तो चाहिँ खतरा हो क्या, के डोरी बाँधेर चाहिँ यहाँ। कुन हो दाइ? उयो हो यो। यो त कस्तो खालको रहेछ यार। ल मजाले घुम्यो, अब घर जाँदैछौँ, ब्याक टु केटिएम। मजा भयो। ल एक्सट्रिमसँग हामी खाना खानालाई कुरिरहेछौँ। यहाँ हुन्छ हाम्रो माधव दादा, हिरो दादा।
अरे हामी कुन ठाउँमा रे?
यो लोथर।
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 हुन्छ भाइ,
लोथरमा हामी भाले काटेर लोकल भाले र मासु च्याप्प खाएर अनि त्यहाँबाट हामी काठमाडौँ लाग्छौँ आज।
ल है त।
ठ्याक्क लोथरमा खाना खाएर निस्क्यौँ। अब हामी काठमाडौँ लगभग 4 घन्टामा पुग्छौँ होला। अनि दाइ, अनि यहाँ दाइ, हाम्रो दाइ राइडर हुनुहुन्छ। दाइले हामीलाई एकदम रमाइलो तरिकाले ल्याइदिनु भयो। अब पनि रमाइलो तरिकाले लानुहुन्छ।
लानुहुन्छ। बवाल भयो, रमाइलो भयो।
अनि दाइलाई कस्तो रमाइलो कस्तो भयो? के भयो?
एकदमै रमाइलो भयो। 2-4 घन्टा चाहिँ पानी परेर अलिकति स्विमिङ मात्रै गर्न पाएन, बाँकी सब बवाल।
हाम्रो स्विमिङ कस्ट्युमको युटिलाइज गर्न पाइएन हामीले। ठिक छ, अब नेक्स्ट टाइम गर्नुपर्छ। ल फुटबल म्याच हुँदैछ। सिल पनि एकदम यो ठुलै टुर्नामेन्ट रहेछ जस्तो, गुलिखानीको टुर्नामेन्ट हो यो चाहिँ।
माथि विशेष माथि गयो।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।